हजुर नमस्कार, म पिन्सा राई। म चाहिँ यो राष्ट्रको एउटा जनता हो। हामी चाहिँ अहिले भक्तपुरमा छौँ। यहाँ पान्तले मन्दिर अनि हाम्रो चाहिँ मनोनयन दर्ता क्षेत्र नम्बर 1 यो चाहिँ र 2 मा पनि हामीले सकेर आइसकेको छौँ। दुवैजना उम्मेदवारहरू लिएर हामी चाहिँ यहाँ छौँ। अहिले म यहाँ बोल्ने चाहिँ एक्लै छु, तर उहाँहरू यहाँ आइसक्नु भएको छ। हामीले चाहिँ यस राष्ट्रलाई, हाम्रो माटोलाई, हाम्रो देशलाई बचाउनको निमित्त हामीले एउटा हर्क साम्पाङलाई यो राष्ट्र भनेर हामीले चाहिँ लिएर अगाडि बढिरहेको छौँ। त्यसकारण आदरणीय नेपालीहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले सत्यलाई चिनौँ, साँचोलाई चिनौँ। यहाँ नेताहरू धेरै नै हुनुहुन्छ, हिजो हुनुहुन्थ्यो, आज अझै पनि आउँदै हुनुहुन्छ, तर उहाँहरूको एजेन्डा के बोकेर आउनु भएको छ त? गफ मात्र, गफले पुग्दैन हामीलाई। हामीलाई काम चाहिन्छ। हामीले काम गर्न अति नै आवश्यक छ। हाम्रो नेता होइन, हाम्रो श्रमदाता हो। उहाँहरू हाम्रो अगुवा श्रमदाता बनेर हामीलाई चाहिँ फिल्डमा उतारेर चाहिँ काम लगाउनुहुन्छ। हामीले काम गर्नुपर्छ। यो राष्ट्रलाई हामीले श्रमदान दिनुपर्छ। दान भनेको 5 रुपियाँ पैसा पनि तपाईँले बाटोमा कसैलाई दान दिनु भने, ओहो मैले दान दिएँ, अब आउने जन्ममा म कति महान हुन्छु भनेर सोच्नुहुन्छ भने हामी राष्ट्रलाई दान दिन्छौँ, त्यो कति महान होला। त्यसकारण हामीले चाहिँ यो राष्ट्रलाई दान दिनुपर्छ। हाम्रो देशमा धेरैभन्दा धेरै ऋण छ। यो ऋण उकास्नको निमित्त अब हामीले विदेशीको आश गर्ने होइन। अब हामीले हाम्रो राष्ट्रलाई हामी आफैले हाम्रो हात खुट्टा चाहिँ खियाएर यहाँ चाहिँ हामीले श्रमदान दिएर हामीले राष्ट्रलाई विकास गर्नुपर्छ। जय माटो, जय देश।